Class 8 math geometry page number 201 part 2 exercise 13.1। यसमा छ हिसाब नम्बर 7, दिएको कोणको आधारमा एक्सको मान पत्ता लगाउनुहोस्। कमा दिएको छ x plus 2x plus x, 2x plus x कोणको मान पत्ता लगाउनु छ। अब हेर तिमीहरूले, ल त यहाँ छ 2x plus x कोणको मान पत्ता लगाउनु छ। के हुन्छ यहाँ? यहाँ हेर 2x plus x बराबर कति हुन्छ? 180 डिग्री। किन त सिधा रेखामा बनेको आसन कोणको जोड के हुन्छन्? 180 डिग्री हुन्छ। सिधा रेखामा बनेको आसन कोणको जोड 180 डिग्री हुन्छ। अब हेर त 3x बराबर 180 डिग्री अर्थात् x बराबर 180 बट्टा 3 अर्थात् x बराबर 60 डिग्री। के भयो? 60 डिग्री। अब हेर त अत 2x कति हुन्छ? 2x त 2 गुणा 60 बराबर 120 डिग्री। ल त यो एन्सर भयो, यो एन्सर भयो। यहाँ लेख्ने सिधा रेखामा बनेको आसन कोणको जोड 180 डिग्री हुन्छ। ल के भनेछ? सिधा रेखामा बनेका आसन कोणको योगफल 180 डिग्री हुन्छ। भयो। अब हेर यसपछि खमा कतिमा? खमा हो अथवा लेख्ने परिपूरक कोण, कुन कोण? परिपूरक कोण। के के लेख्ने? परिपूरक कोण भयो अर्थात् सप्लिमेन्ट्री एङ्गल। यो लेख्ने अथवा यो लेख्ने, यो लेख्ने अथवा यो लेख्ने, परिपूरक कोण अथवा सप्लिमेन्ट्री एङ्गल भयो। यहाँ छ 2x minus 70 degree, यहाँ छ x degree. एक्सको मान पत्ता लगाउनु, एक्सको मान पत्ता लगाउनु छ। अब हेर तिमीहरू त x 2x minus 70 degree बराबर के हुन्छन्? एक्स हुन्छ। भयो। किनभने यो भर्टिकली ओपोजिट एङ्गल के हो? भर्टिकली ओपोजिट एङ्गल अर्थात् विपरीत शीर्ष कोण भयो। अब हेर त 2x यसले यता ल्याऊ त माइनस एक्स बराबर कति हुन्छ? 70 डिग्री भयो। अर्थात् एक्स बराबर के हुन्छन्? 70 डिग्री भयो। यहाँ लेख्ने विपरीत शीर्ष कोण के भयो? विपरीत शीर्ष कोण अर्थात् vertically opposite angle, vertically opposite angle भयो। अब आऊ अर्को नम्बरमा हेर। ल यो दुईटा रेखा समानान्तर छ त समानान्तरको अवस्थामा भित्री क्रमागत कोणको जोड 180 डिग्री हुन्छ। अर्थात् के हुन्छ? एक्स प्लस 110 डिग्री बराबर हुन्छ 180 डिग्री भयो।
ल, यसपछि के हुन्छ? और एक्स बराबर 180 डिग्री माइनस 110 डिग्री भयो, हुन्छ 70 डिग्री। एक्स बराबर के भयो? एक्स बराबर 70 डिग्री। यहाँ के भन्ने? भित्री क्रमागत कोण के आयो त? भित्री क्रमागत कोणको योगफल 180 डिग्री हुन्छ भयो। अब हेर, अर्को नम्बरमा आउने तिमीहरूले। यहाँ रेखा समानान्तर छ, प्यारलल छ, त सङ्गत कोण के हुन्छ? बराबर हुन्छ। सङ्गत कोण के हुन्छ? बराबर हुन्छ। त लेख्ने यहाँ एक्स बराबर 120 डिग्री भयो। अर्थात् सङ्गत कोण भएकोले, रेखा समानान्तर छ भने सङ्गत कोण के हुन्छन्? बराबर हुन्छन्। त सङ्गत कोण भएकोले, ल, सङ्गत कोण भएकोले अर्थात् करस्पोन्डिङ एङ्गल, कुन एङ्गल? करस्पोन्डिङ एङ्गल भयो। अब अर्को नम्बर आउने। यहाँ रेखा समानान्तर छ, रेखा समानान्तर छन् त के हुन्छ? हेर, यसको नाम दिएको छैन त नाम राख्ने यहाँ ए राख्ने, के राख्ने? ए राख्ने। त हेर त के भयो? यो भित्री क्रमागत कोण भयो त के लेख्ने? ए प्लस 120 डिग्री बराबर के हुन्छ? 180 डिग्री। किनभने भित्री क्रमागत कोण भएकोले, भित्री क्रमागत कोण भएकोले लेख। अब हेर, अर्थात् ए बराबर 180 डिग्री माइनस 120 डिग्री बराबर के भयो? 60 डिग्री। ए बराबर 60 डिग्री भयो। अब हेर, अब यता हो, यहाँ यो र यो के हो? भर्टिकली अपोजिट एङ्गल हो, अर्थात् विपरीत शीर्षकोण, विपरीत शीर्षकोण हो। त के लेख्ने यसलाई? एक्स बराबर ए, एक्स बराबर ए भयो, एक्स बराबर ए भयो, किनभने विपरीत शीर्षकोण। अब हेर, अर्थात् ए को मान कति छ? 60 डिग्री, 60 भयो। भयो, ल भयो, ठिक छ। कारण लेख, यसको कारण लेख। के भयो? भित्री क्रमागत कोणको जो योगफल 180 डिग्री हुन्छ। यहाँ विपरीत शीर्षकोण अर्थात् vertically opposite angle, vertically opposite angle भयो। अब हेर, यसपछि अर्को नम्बर आउने च नम्बर। ल, यहाँ छ, यो लाइन प्यारलल छ, एक्स र 120 दिएको छ, एक्सको मान निकाल्नु छ त के भन्ने यसलाई? यो के हो? यो बाहिरी क्रमागत कोण भयो, बाहिरी क्रमागत कोण भयो, बाहिरी क्रमागत कोण भयो। त लेख्ने यहाँ एक्स प्लस 120 डिग्री बराबर के हुन्छ? 180 डिग्री भयो। अब हेर, अर्थात् एक्स बराबर 180 माइनस 120 डिग्री भयो, अर्थात् 60 डिग्री भयो। के भयो? 60 डिग्री भयो। यसरी लेखे, कारण लेख्ने यसमा के भन्ने कारण के भयो? रेखाहरू समानान्तर भए बाहिरी क्रमागत कोणको जोड 180 डिग्री हुन्छ। बाहिरी, यो बाहिर छ, यो पनि बाहिर छ, यो बाहिर, यो बाहिर, त रेखा समानान्तर छ त बाहिरी क्रमागत कोणको जोड कति हुन्छ? 180 डिग्री हुन्छ। भयो। अब हेर, अब अर्को नम्बर आउने। ल, यो लाइन प्यारलल छ, यो प्यारलल छ, समानान्तर छ, एक्सको मान निकाल्नु छ, एक्सको मान निकाल्नु छ। यो लाइन के छ? समानान्तर छ अर्थात् प्यारलल छ। त के लेख्ने यहाँ? 4x plus 5x बराबर के हुन्छ? 180 डिग्री। यो के भयो? बाहिरी क्रमागत कोण भयो, बाहिरी क्रमागत कोण भयो। भयो त के हुन्छ? 180 डिग्री हुन्छ। त के भयो? 9x बराबर 180 डिग्री, अर्थात् x बराबर 180/9, अर्थात् x बराबर के हुन्छ? 20 डिग्री। x बराबर के हुन्छ? 20 डिग्री भयो। कारण लेख्ने यसमा। ल, रेखाहरू समानान्तर भए बाहिरी क्रमागत कोणको जोड 180 डिग्री हुन्छ। भयो। अब हेर, अर्को नम्बरमा आउने। ल, यो समानान्तर रेखा कुन रेखा हो? समानान्तर रेखा हो। कुन रेखा हो? समानान्तर रेखा अर्थात् प्यारलल लाइन हो। त्यसमा एक्सको मान पत्ता गर्नु छ। त हेर तिमीहरूले यसको नाम लेखेको छैन, त आफ्नो मनले नाम लेख, नाम राख्ने ए भयो। अब हेर तिमीहरूले यता लेख, यता ल, ए बराबर 2x। के भयो? 2x भयो। किन त? विपरीत शीर्ष कोण, विपरीत शीर्ष कोण। ल, ए बराबर 2x विपरीत शीर्ष कोण। अब हेर यहाँ लेख तिमीहरूले ए प्लस 9x minus 40 degree बराबर 180 डिग्री। के भयो त? भित्री क्रमागत कोण, भित्री क्रमागत कोण भयो। लेख यहाँ कारण लेख। के भयो त्यहाँ? भयो ए प्लस 9x minus 14 बराबर 180 डिग्री, कारण रेखाहरू समानान्तर भए भित्री क्रमागत कोणको योगफल 180 डिग्री हुन्छ। अब हेर तिमीहरूले ए को मान कति छ? 2x। त यहाँ लेख्ने 2x plus 9x minus 14 बराबर 180 भयो। अब हेर, अर्थात् यो भयो 11x बराबर के हुन्छ? 180 यता ल्याऊ त प्लस भइहाल्छ, 40 भयो। अब हेर तिमीहरूले त 11x बराबर के हुन्छ? 200 कति 20 डिग्री हुन्छ। भयो। अब हेर, अर्थात् एक्स बराबर के हुन्छ? 220 डिग्री बट्टा 11। अर्थात् एक्स बराबर के हुन्छ? 11 र 22 त 20 डिग्री हुन्छ, 20 डिग्री भयो। ल, अर्थात् एक्स बराबर 20 डिग्री भयो। ल, अब यसपछि अर्को नम्बर बनाउने तिमीहरूले। ल, यहाँ छ यो रेखा प्यारलल छ अर्थात् समानान्तर छ। यसको नाम मान 30 छ, यसको मान 40 छ, यसको मान 30, यसको मान 40, यसको मान 2x छ। त एक्सको मान पत्ता लगाउनु छ, एक्सको मान पत्ता लगाउनु छ। त कसरी पत्ता लगाउने? यसमा जुक्ति लगाउने, के गर्ने? जुक्ति लगाउने अर्थात् कर्षण गर्ने, के गर्ने? कर्षण गर्ने। त हेर तिमीहरूले यसको प्यारलमा एउटा रेखा तान, एउटा रेखा तान। हेर, भयो। के हुन्छ यो? प्यारलल छ, यसको प्यारलल यो छ। अब हेर, यसको नाम ए लेख, यसको नाम लेख, के लेख? ए। यसको नाम के लेख? बी। यसको नाम ए भयो, यसको नाम बी भयो। अब हेर तिमीहरूले, अब हेर, एकमा आउँछ ए बराबर के हुन्छ? ए बराबर 30 डिग्री, किनभने यो एकान्तर के कुन कोण? एकान्तर कोण। कुन कोण? एकान्तर कोण। एकान्तर कोण भयो। दुईमा आऊ तिमीहरूले, यो र यो के हुन्छ? एकान्तर के हुन्छ? एकान्तर कोण। यो र यो के हुन्छ? एकान्तर कोण। त के भन्ने? बी बराबर 40 डिग्री। के भयो यो? एकान्तर कोण भयो। अब हेर तिमीहरूले तिनमा आऊ तिमीहरूले, त 2x बराबर के भन्छ? 2x बराबर ए plus B, A plus B, त ए प्लस बी अर्थात् ए कति भयो? 30 डिग्री। आ बी कति भयो? 40 डिग्री, अर्थात् के भयो? 70 डिग्री। 2x बराबर 2x भयो। अब हेर त एक्स के भयो? एक्स बराबर 70 बट्टा 2 अर्थात् 35 डिग्री भयो। एन्सर भयो एक्स बराबर 35 डिग्री भयो। ल, अब च्याप्टर सिद्धियो। अब बाँकी च्याप्टर अर्को दिन पढाउँछु। धन्यवाद।